नमस्कार, कार्यक्रम राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको राष्ट्रिय सरोकारमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन राज खपाङ्गी। उहाँसँग आजको संवाद हामी गर्नेछौँ। उहाँले पछिल्लो समय विकासहरू के गर्नुभयो, अब कार्यकाल सकिन लागेको छ, स्थानीय सरकार भए पश्चात आम नागरिकहरूको सेवा कतिको प्रभावकारी दिनुभयो र विकास निर्माणका कामहरू सामाजिक रूपान्तरणमा उहाँको जोड के रह्यो, उहाँहरू चुनाव लडिरहँदा, चुनावमा भाग लिइरहँदा धेरै यस्ता आश्वासनहरू आम नागरिक समक्ष चाहिँ प्रस्तुत गर्नुभएको थियो। उहाँहरूको एजेन्डा यिनै शिक्षा, स्वास्थ्य र विद्युतीकरण, कृषि लगायतका एजेन्डाहरूमा जोड दिएर भोट र प्रतिस्पर्धामा आउनुभयो, विजय पनि हुनुभयो र उहाँहरूले अहिलेको अवस्थामा चाहिँ काम आम नागरिकको पीडालाई कसरी बुझ्दै हुनुहुन्छ, यिनै समसामयिक विषयलाई लिएर आजको संवाद गर्नेछौँ। आजको संवादका लागि समय दिनुभएको उहाँ वडा अध्यक्ष अर्जुन राज खपाङ्गीलाई जोड्न चाहन्छौँ। अध्यक्षजी, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम कुशल।
व्यस्तता कतिको छ?
ठिकै छ, त्यत्तिकै हो।
चलो,
जनताकै काममा चाहिँ विशेष गरेर समयहरू दिइराखेको छु, वडाकै काममै व्यस्त छु।
धेरै निकै खुसी देख्नुहुन्छ। पछिल्लो केही महिना अगाडि बालमैत्री स्थानीय शासन घोषणा गर्नुभयो, वडा घोषणा गर्नुभयो,
हजुर,
कार्यान्वयन कतिको हुँदैछ?
यो विषय पनि जुन हामीले पालिकाको एउटा भनौँ उद्देश्य थियो चाहिँ यो पालिकालाई चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्ने, त्यही अनुरूप तपाईँको चाहिँ नि प्रत्येक वडाले चाहिँ पहिले बालमैत्री वडा घोषणा गर्ने सिलसिलामै हामीले यसपालि चाहिँ सकेसम्म जति पनि सूचक आएर थिए ती सूचकलाई पुरा गरी बालमैत्री वडा घोषणा गऱ्यौँ र त्यही अनुसारै हामी पनि जस्तै हामीले अस्ति बैठकतिर गऱ्यौँ। अब हामी बालमैत्री वडा कसरी बनाउने, बालमैत्री वडालाई भनौँ न हामी कसरी अगाडि लिएर जाने भन्ने विषयमा अब हामी लागि परेका छौँ। अब हामी निश्चय पनि अब बोल्नुभन्दा पनि कामले गरेर देखाउनु पर्ने हुन्छ, त्यसैले हामी अब कामतिरै लागेका छौँ।
फरक पार्टीबाट नेतृत्व गरेर अध्यक्षमा आउनुभयो। सरकार, मुख्य सरकार भनौँ या यहाँका नगर प्रमुख अरू फरक पार्टीका हुनुहुन्छ, विभेद कतिको खेप्नु परेको छ?
सर, मैले चाहिँ के बुझ्छु भने सबैभन्दा पहिले आफू राम्रो हुनुपर्छ अनि सबै चाहिँ राम्रो हुन्छ होला जस्तो मैले बुझेँ। त्यसैले मैले चाहिँ यस्तो फिल मलाई चाहिँ लागेको छैन है, किनभने यहाँनिर हाम्रो पालिकामा अहिले मूलत तपाईँको चाहिँ अब पार्टीकै चाहिँ जुन प्रतिनिधिहरू निर्वाचित भएर आउनु भएको छ होइन, हामी नेपाली काङ्ग्रेस भयो, जसपाबाट भए, हामी माओवादीबाट भयौँ, कोही चाहिँ हाम्रो समाजवादीबाट हुनुहुन्छ होइन। तथापि पनि म चाहिँ अब त्यस्तो खालको साह्रै यो खालको विभेदमा चाहिँ अथवा भनौँ न यस्तो भयो उस्तो भयो भन्ने खालको चाहिँ मलाई चाहिँ एउटा फिल मैले पनि कसैलाई गरेको छुइनँ र मैले म प्रति पनि गर्नु भएको छैन, उहाँहरूले पनि म प्रति अहिलेसम्म फिल गरेको छैन।
भूगोलको हिसाबले ठुलो वडा, जनसङ्ख्याको हिसाबले पनि, भूगोलको हिसाबले पनि हो।
हजुर हजुर,
अब त्यसमा चाहिँ वडाहरूमा पछिल्लो समय बजेटको सिलिङहरू चाहिँ एकनासको थियो सबै वडाको।
होइन सर, थिएन। यसमा तिनवटा भागमा बाँडिया थियो, जस्तै क ख ग। ठुलो वडा अथवा राजस्व सङ्कलन भएका वडा, बढी उठ्ने वडाहरू भए होइन, जनसङ्ख्या बढी भएका वडाहरू भए, त्यसलाई तपाईँको क वर्गमा ख ग यसरी थियो सर। त्यही अनुपातमा चाहिँ बजेटको सिलिङ भएको थियो सर।
यसपालि चाहिँ नयाँ आर्थिक वर्षको चाहिँ बजेट कति पाउनु
यसपालि यो आर्थिक वर्षको बजेटमा चाहिँ हामीले सिलिङ जम्मा 67 लाखको पाएको
योभन्दा अगाडिको?
थियौँ। योभन्दा अगाडिको तपाईँको चाहिँ भनौँ न यो 67 यो त्यो भने 8 लाख रुपियाँ चाहिँ हाम्रो यसपालि माइनस भएर आयो। हामीलाई त्यतिखेर 78को थियो।
दलित कम्युनिटीमा पर्ने व्यक्तिहरूको बसोबास पनि छ यहाँको वडामा।
हजुर
यहाँको उहाँहरूको उत्थानको लागि या उहाँहरूलाई आत्मनिर्भर या सबलीकरणको हिसाबले भनौँ, उहाँहरूलाई चाहिँ कस्तो यहाँको पहल रहनेछ?
हामीले अहिलेसम्म जुन हिसाबले चाहिँ काम गऱ्यौँ, जुन एउटा नेपाल सरकारले नै होइन एउटा चाहिँ भनौँ न चाहिँ वर्ग विभाजनै भनौँ यसलाई होइन, कोही दलित भनेका छन्, कुनै आदिवासी जनजाति भनेका छन् होइन, कोही मधेसी भनेकाहरू छन् होइन। अब त्यो हिसाबले जुन वर्गीकृत भएको छ, त्यो हिसाबले हामीले खासै कसैलाई पनि उपेक्षित गरेर होइन यो दलित हुन्, दलितलाई चाहिँ नै अब चाहिँ दलितकै व्यवहार गर्नुपर्छ भन्ने खालको हामीले गरेका छैनौँ सर। उहाँले जहाँसम्म हामीले उहाँहरूले जुन उहाँहरूको एउटा चाहिँ भनौँ न कार्यक्रमहरू भए, उहाँहरूले चाहिँ मागेका चाहिँ कुराहरू भए, उहाँहरूले चाहिँ भनौँ न एउटा उहाँको समाजमा भएका जुन एउटा सामाजिक कामहरू भए त्यसमा हामीले नाइ भनेका छैनौँ। सकेसम्म हामीले जानेसम्म बुझेसम्म हामीले सहयोग उहाँहरूलाई गरेका छौँ सर।
यहाँहरूले राजनीतिमा होमिँदा राजनीति सेवा जस्तो लाग्छ?
त्यतिखेर हामीले अब हुन त सबैको आफ्नो आफ्नो हजुरले भने जस्तै आफ्नो आफ्नो चाहिँ त्यतिखेर राजनीतिमा होमिँदाखेरि म यसो गर्छु, उसो गर्छु, यसो गरिदिन्छु, या गर्छु वा गर्छु भन्ने चाहिँ भनियो पनि होला कतिपय कुरा। तर मलाई लाग्छ त्यति साह्रो मैले चाहिँ म यसै गरिदिन्छु उसै गरिदिन्छु भन्ने खालको चाहिँ मैले कुरा त्यति साह्रो चाहिँ गरिनँ। तथापि पनि हुन सक्ने सम्भावना जति जति मैले गर्न सक्ने हुन्छ त्यति चाहिँ मैले गर्छु भन्ने खालको चाहिँ केही केही कुराहरू चाहिँ यसो चाहिँ साथीभाइसँग होइन, हाम्रा यहाँको जनताहरूसँग सरसमाजसँग चाहिँ केही कुराहरू गरेका थिएँ। मलाई लाग्छ केही गरेका कुराहरू पुरा भएको छ।
जनताहरूले चाहिँ कस्तो खालको विकासको अपेक्षा गरेको हुन्छ?
अब सर जनताहरूले त अहिलेको अवस्थामा यो प्राविधिक जुन एउटा भनौँ न जमाना छ नि, टेक्निकलको जमाना छ, त्यो हिसाबको चाहिँ नि अब विकास नीति निर्माणको कुराहरू गर्नुहुन्छ होइन, त्यो त एकदम स्वाभाविक हो। अहिले समय सापेक्षमा चाहिँ त्यस खालको कुरा गर्नु त अहिलेको जेनेरेसनहरूले त एकदम ठिक कुरा हो। तथापि पनि अब कानुन जुन जुन नीति निर्माण बनाएको छ, ती कानुनले कतिपय कुराहरूलाई पनि रोकेको छ होइन। हामीले गर्न हो, हामीले गर्नुपर्ने काम पनि तत्काल यो चाहिँ गर्न मिल्दैन, यो चाहिँ यसरी गर्नुपर्छ, हामीले भनौँ यो फास्ट ट्र्याकमा गरौँ, अब कानुनले भन्छ यसरी गर्न मिल्दैन भन्ने खालको कुराहरू चाहिँ छ।
बन्देज गरेको छ।
त्यसले चाहिँ केही अप्ठ्यारो हामीलाई पारेको छ।
अब तपाईँहरू वडाको एउटा अभिभावकको जिम्मेवारीमा आउनु भएको छ, तपाईँहरूसँग चाहिँ उहाँहरूको चाहिँ दूरी चाहिँ नजदिकपना कि दूरी हुन्छ?
हजुर। त्यस्तो सर मलाई चाहिँ फिल भएको छैन अहिलेसम्म। जनतासँगको जुन एउटा सम्बन्ध छ नि, अहिले वडाबाट गर्ने सेवा सुविधाहरू भए होइन, हुन त कतिपय साथीहरूले अथवा कतिपयले सुनिन्छ ए यो हाम्रो पार्टीबाट विजय अथवा जितेको होइन, अरू नै पार्टीबाट जित्या हो, केही हामीलाई चाहिँ उपेक्षित गर्ला अथवा हामीलाई चाहिँ काम नगर्देला भन्ने खालको कुराहरू जुन छ, त्यो सायद मलाई लाग्छ मैले जति जहिले अहिलेसम्म गरिराखेको छु, मैले कुनै पनि दललाई तपाईँ यस्तो दल उस्तो दल, तपाईँ यो पार्टीमा हिँड्नु भएको थियो, मलाई हिजो तपाईँले चुनावमा सहयोग गर्नु भएन, तपाईँको म काम गर्दिनँ भन्ने खालको कुरा चाहिँ मेरो मुखबाट आजसम्म निस्किएको छैन सर। मैले सबैलाई समान, जतिखेर म चुनावबाट जितेँ त्यतिखेर मैले सबै कुरा बिर्सेँ, पार्टीका साथी पार्टीका जुन प्रतिस्पर्धी कुराहरू भए होइन, ती कुराहरू भए ती सबै मैले बिर्सेँ। म अब निष्पक्षमा चाहिँ अब जनप्रतिनिधि हुँ, यहाँको चाहिँ अभिभावक भएँ, बनाएँ। अब मेरो लागि सबै पार्टी, सबै दल, सबै साथी मेरो लागि सम्मान भन्ने खालको चाहिँ मैले व्यवहार गरेको छु अहिलेसम्म। मैले कसैलाई पनि तपाईँ यो पार्टीको म काम गर्दिनँ भन्ने खालको चाहिँ मैले गरेको छुइनँ सर। मलाई अहिले अलिकति के सम्झना आयो भने एकजना साथीले कुरै कुरामै सर, साथीले चाहिँ यस्तै हजुरले नै सोधे जस्तै होइन, अप्ठ्यारो छ छैन के छ भन्ने विषयमा एकजना साथीले फोन गर्नुभयो, ताकि उहाँले मलाई चुनावमा सहयोग गर्नु भए रहन्छ।
हेलो।
अनि मैले त भने होइन, त्यही पनि उहाँको चाहिँ जे होस् एउटा त्यो खालको चाहिँ फिल आयो कि मलाई अनि फोन गर्नुभयो कि तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? मैले भने म त वडामै छु। ए मलाई एउटा काम गर्न थियो, गरिदिन्छ गरिदिनुहुन्न भन्नुभयो। अनि मैले कस्तो काम गर्दिनँ भनेको, तपाईँको कानुनले हुने कुरा, कानुनले गर भन्ने कुरा हामी त गरिदिन्छौँ, होइन मैले तपाईँलाई चुनावमा सहयोग गरेको थिइनँ वा नगरिदिने हो कि भनेर फोन गरेर आउनु पऱ्यो भन्नुभयो कि त्यस्तो हुँदैन हजुर मेरोबाट। मलाई तपाईँले हिजो सहयोग गर्नुभयो त्यो आफ्नो ठाउँमा छ होइन, तर म अहिले निर्वाचित भइसकेपछि मेरो लागि तपाईँहरू सबै समान हो, आउनुहोस्, के काम छ गर्नुहोस्, म गर्न तयार छु भने त्यो खालको पनि एउटा चाहिँ हुने रहेछ कि मान्छेलाई पनि जनतामा पनि केही फिलिङ चाहिँ आउने रहेछ।
तपाईँहरू निर्वाचित भएर आउँदा यहाँ मुख्य समस्या चाहिँ के देख्नुभयो पहिला?
हामी यहाँ निर्वाचित हुँदाखेरि
भएपछि के चाहिँ त्यस्तो लाग्यो कि यहाँ चाहिँ यो समस्या चाहिँ मुख्य समस्या हो, यसलाई चाहिँ पहिला चाहिँ यसमा चाहिँ जोड दिनुपर्छ, यसलाई चाहिँ उन्मूलन गर्नुपर्छ या यो समस्याको समाधानतिर जानुपर्छ भन्ने के लागेको थियो?
होइन, मुख्यतः तपाईँको अब अहिलेको हामी आउँदै गर्दाखेरिको त्यतिखेरको समस्या चाहिँ मूलत अब सबै देशैभरि एउटै खालको चाहिँ तपाईँको वातावरण थियो होइन। समस्या भनौँ न सबैलाई सबै ठाउँको आफ्नो समस्या त पक्कै नै हुन्छ। तथापि पनि हाम्रो वडामा अब मुख्य गरी मान्छेको सबभन्दा ठुलो कुरो तपाईँको शिक्षा चेतनाकै कुराहरू हुन्छ होइन। होइन, सबैभन्दा अब विकास नीति निर्माण चाहिँ नि ल्याएर मैले यति गर्दैमा त्यो चाहिँ सबै पुरा हुने भन्ने कुरा होइन। सबभन्दा ठुलो कुरा त हाम्रो जुन बच्चाहरू छ उहाँहरूमा चाहिँ भनौँ न एक हिसाबको चाहिँ अलिकति राम्रो खालको चेतनाको कुराहरू भए होइन, विकास नीति निर्माणको कुरामा चाहिँ सबैलाई सहभागी गराउने कुराहरू भए होइन, लगायतका कुराहरूमा चाहिँ सर अलिकति केही केही कमी कमी जस्तो थियो कि जस्तो मलाई महसुस हुन्थ्यो। तथापि पनि हामी आयौँ, त्यसपछिबाट सकेसम्म हामीले चाहिँ के गर्यौँ भने जति पनि योजनाहरू बने, जति पनि योजना बनाइयो, जति पनि योजनाहरू आए, ती योजनाहरूप्रति हामी निष्ठावान तरिकाले होइन, जुन ठाउँमा योजना सञ्चालन हुनुपर्ने त्यो ठाउँमा त्यहाँकै उपभोक्ताले नै गर्नुपर्छ भन्ने मान्यता होइन। मेरो योजना होइन कि त्यो तपाईँहरूको योजना होइन, मैले त एउटा यहाँ बसेर नेतृत्व मात्रै गरिदिने हो होइन। तपाईँको ठाउँमा योजना आयो, त्यो योजना तपाईँले नै सञ्चालन गर्नुहोस् होइन भन्ने खालको चाहिँ वातावरण बनायो। एउटा सुशासन चाहिँ केही चाहिँ तपाईँको चाहिँ बनाए जस्तो लाग्छ। अब हेरौँ यसको प्रतिफल अब पछि नै चाहिँ बुझौँला।
शिक्षा बिनाको विकास सम्भव छ, के लाग्छ यहाँलाई?
होइन, अब शिक्षा त विशेष गरी मूल कुरा नै हो सर होइन। शिक्षा भएपछि शिक्षाले नै विकास नीति निर्माण चाहिँ सुरु गर्छ, बनाउँछ होइन। शिक्षा नै भएन भने चाहिँ अब के हुन्छ भने कतिपय कुरा टेक्निकल कुरा कहाँ न कहाँ नमिल्न सक्ला। हुन त अब शिक्षाले नै सबै कुरो गर्यो भन्न पनि अब पहिलेका हाम्रा बुढापाकाले चाहिँ कतिपयले नपढेका हुनुहुन्छ, उहाँहरूले भन्नु होला ए शिक्षाले नै सबै कुरा हुन्छ भने हामीले चाहिँ त्यसै भन्ने खालको कुरा पनि कतिपय सुनिन्छ कि। त्यो भएको हुनाले उहाँहरूले गर्नुभएको त्यतिखेर सिर्जनाहरू पनि विकासहरू पनि बिना शिक्षाले पनि गर्नुभयो होला, तथापि पनि कहीँ न कहीँ केही त्रुटि चाहिँ भयो होइन।
भयो।
त्यही पनि उहाँहरूले गर्नुभएको विकास नीति निर्माण नराम्रो त होइन, राम्रो हो। तर मुख्यतः तपाईँको विकास भन्ने कुरा चाहिँ शिक्षामा पनि विकास चाहिँ हुनुपर्छ।
विद्यालयहरू छ वडामा?
छ सर, मेरो वडामा जम्मा तपाईँको 5वटा हजुर विद्यालय छ।
5वटा मावि पनि छ?
मावि एउटा छ।
त्यो शिक्षामा लगानी गर्नुभएको छ?
हामीले त गत वर्षमा त कार्यक्रमहरू पनि राखेका थियौँ प्रत्येक स्कुललाई होइन, योजनै बनाएको थियौँ चाहिँ।
उहाँ वडाबाट चाहिँ विद्यालयलाई चाहिँ बजेट दिनु?
हजुर, बजेट दिएर हजुर, स्तर उन्नति, त्यहाँको बाल बालिकाहरूको होइन क्षमता अभिवृद्धि लगायतको कार्यक्रममा हामीले बजेटै बनाएर दिएका थियौँ।
स्तर उन्नतिको लागि। बजेटहरू थुप्रै चलाउनु भयो, 50 लाख 60 लाख होइन।
हजुर।
यसरी बजेट क्रमिक रूपमा पछिल्लो समय चलाउनु भयो, यस वर्ष पनि पाउनु भएको छ। अब ठोस विकासका योजनाहरू चाहिँ कहाँसम्म पुगेको छ?
ए एकदम हजुर।
अब अन्तिम अन्तिम चरण हो।
अब यसमा चाहिँ हामीले मुख्यतः तपाईँको ठुल्ठुलो योजना हाम्रो वडाको बजेटबाट अलिक सम्भव नहुने रहेछ सर। प्रष्ट कुरा भन्नुपर्दाखेरि किन हामीलाई सिलिङ थोरै हुन्छ, त्यो सिलिङमा रहेर हामीले सबै गाउँटोलमा हेर्दाखेरि त्यो सबैमा समस्या हुन्छ। तथापि पनि हामीले कतिपय तपाईँको 30 लाख 40 लाख योजनाहरू अरू अरूलाई भनौँ न शान्त पारेर पनि गरेका छौँ है। जस्तै हामीले एउटा सानोतिनो कलवटहरूको तपाईँको टेन्डर मार्फतैबाट तपाईँको चाहिँ ठुला ठुला कार्यक्रमहरू नगरेको होइन सर, गरेका छौँ। तर अब हामी अन्तिम अन्तिममा आउँदै गर्दाखेरि जस्तै हाम्रो एउटा मेरो एउटा चाहना थियो ताकि हाम्रो वडामा पनि कालो पत्रेको चाहिँ योजनाहरू आओस्, चाहे सङ्घबाट चाहे प्रदेशबाट चाहिँ हुनुपर्छ भन्ने मेरो चाहना थियो। त्यो अनुरूप हामी खट्यौँ पनि, लाग्यौँ पनि, हामी हिँड्यौँ पनि, माग पनि गऱ्यौँ। त्यो हिसाबले विगत वर्षदेखि हाम्रो यो सुरुङ्गा 2 नम्बर वडामा भेडिया कमलपुर बाहुना रक्षा सिसवारी जोड्ने रिङ रोड कालो पत्रेको योजना राष्ट्रिय राष्ट्रिय योजना आयोगबाट तपाईँको सम्पूरक योजनाबाट चाहिँ हाम्रो पालिकासँग समन्वयन गरेर काम सुरु भएको छ र यसपालि पनि त्यो योजना चाहिँ निरन्तरतामै छ होइन। राष्ट्रिय योजनाले पनि फेरि बजेट छुट्याइदिनु भएको छ। लगायत हाम्रो मध्य प्रदेशबाट पनि पुनः फेरि हाम्रो एउटा चाहिँ रक्षा सिसवारी जोड्ने कालोपत्रे, त्यसमा पनि तपाईँको यसपालिको योजनाहरू समावेश भएको छ।
वडाको बजेटले चाहिँ सम्भवै हुँदैन विकास गर्न।
सम्भव त सर नहुने होइन, हुन्छ, तथापि पनि गाउँ टोलोमा सानोतिनो समस्याहरू आइरहन्छ। ती सानोतिनो समस्यालाई चाहिँ तपाईँको चाहिँ 2 लाख 4 लाख यसरी दिँदै जाँदा पनि ठुलो योजना बनाउनलाई केही पैसा अभाव हुने रहेछ।
तपाईँहरूको आफै विकास गर्नुहुन्छ कि जनताको अपेक्षा अनुसारको विकास गर्नुहुन्छ?
होइन, यसमा त तपाईँको जनताको चाहिँ अपेक्षा अनुसार त्यहाँको भौगोलिक हाम्रो जुन संरचना छ त्यो खालको के छ होइन, त्यो त्यसलाई हेरेर नै गर्ने हो।
माग छ।
मेरो आफ्नो स्वेच्छाले गर्ने हो भने त तपाईँको त्यो त कता न कता गइहाल्छ नि। म त एका भन्छ नि, एकातिर म लाग्न थालेँ भने त अनि जनता एकातिर हुन्छ, म एकातिर हुन्छ, यहाँ तालमेलै मिल्दैन छ।
सामुदायिक स्कुलको विद्यालयहरूको शिक्षा चाहिँ खस्किँदो हुन्छ। एउटा भनाइ पनि छ, सरकारी दबाई र सरकारी स्कुलको पढाइ र सरकारी दबाई लागू गर्दैन भन्ने। यसमा चाहिँ यहाँको के जोड छ?
होइन, यो सबभन्दा पहिले तपाईँको नि अहिले देखासेखीको जमाना भयो। कस्तो भनेदेखि पढाइसँगको तपाईँको त्यति भनौँ न पढाइको क्वालिटीसँग त्यति चाहिँ अभिभावकले चाहिँ हेरेनन्, हेर्नुहुन्न। अनि अहिले देखासेखीको जमाना क्या कस्तो भनेदेखि मेरो छोराछोरी पढ्न राम्रै भए पनि तपाईँको छोराछोरी चाहिँ बोर्डिङ स्कुल गएको देख्यो भने मैले बोर्डिङ स्कुल लाउनुपर्छ भन्ने खालको मानसिकता होइन। र त्यो भएकोले तपाईँको हाम्रो सरकारी स्कुलमा चाहिँ पढाइ नै हुँदैन भन्ने चाहिँ त्यो खालको चाहिँ हुँदैन छ।
कन्सेप्टै हो त्यो।
त्यो कन्सेप्ट चाहिँ त्यो खालको के छ भने अब फल्नाको चाहिँ छोराछोरी बोर्डिङमा जाने अनि हाम्रो छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाउने अनि सरकारी स्कुलले पढाउँदैनन् भन्ने मानसिकता पहिले नै अभिभावकले बनाइदिएपछि अनि के हुन्छ भने सरकारी स्कुल खच्चिने होइन, अवस्था त्यहाँ भएको। तर अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने जति सरकारी स्कुलमा पढेर आउनुभएका हाम्रा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको चारित्रिक एकदम विकास भएको देख्छु हामी है।
हाम्रो वडामा त्यस्तो निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने खालको गुणस्तरीय शिक्षा दिइराख्नु भएको छ?
अहिलेको अवस्थामा त राम्रो छ सर।
तपाईँ आफै अनुगमनमा जानुहुन्छ?
हाम्रो जस्तै अहिले हामीहरू एकदम अनुगमनमा जान्छौँ र हामीले अहिले पनि तपाईँको हाम्रो यो एउटा प्रावि तहकै छ हर्दियामा होइन, हर्दियाको हाम्रो विद्यालय छ, त्यहाँ हाम्रो चाहिँ महिला नै हाम्रो हेड सर हुनुहुन्छ। अब त्यहाँ अहिले भन्नुहुन्छ भने धेरै पहिले पहिले चाहिँ नि यो विगत वर्षहरूमा चाहिँ नि बोर्डिङ दिनेहरू अभिभावकहरू बच्चाहरू अहिले सबै चाहिँ नि लगभग त्यो स्कुलमा आउनु थालेको छ। एक दोस्रो कुरो अरू अरू विद्यालयमा पनि त्यही अवस्था आएको छ। भनेपछि हाम्रो सुरुङ्गामा हाम्रो चाहिँ यो सामुदायिक विद्यालयले चाहिँ अलिकति राम्रै प्रगति गरिरहेको छ।
हुने खानेहरू त विराटनगर र टिचिङ हस्पिटल काठमाडौँमा उपचार गराउँछ, महाराजगञ्ज होइन।
हजुर
अब गरिब गुरुबाहरूको लागि सहाराको लागि स्वास्थ्य चौकीहरू पनि यहाँहरूको वडा एक वडा एक स्वास्थ्य चौकी राखिएको छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ प्रायः जसो औषधिहरू नपाइने कि, अब त्यो यहाँको वडामा चाहिँ औषधिहरू पर्याप्त मात्रामा नगरपालिकाले पठाइदिन्छ हो?
हजुर। हाम्रोमा सर अहिले जुन स्वास्थ्य हाम्रो इकाइ पनि छ होइन, त्यसमा त जुन पालिकाले स्वास्थ्य शाखाबाट जुन औषधिहरू पठाइदिनुहुन्छ त्यो औषधिहरू पठाएको बेलामा हामीलाई पनि बोलाउनुहुन्छ, हामीलाई यति परिणाममा औषधि पठाउनु भएको छ पालिकाबाट भन्नुहुन्छ, हामीलाई राखेरै पनि त्यो फुटाउनुहुन्छ, देखाउनुहुन्छ कार्टुनहरू, यति औषधि यो आयो, यति आयो, यो खालको औषधि आयो भनेर उहाँहरूले देखाउनुहुन्छ। त्यो हाम्रै अगाडि पनि उहाँहरूले देखाएर राख्नुहुन्छ। राखिसके पछाडि अब प्राप्त मात्रामा सबै खालको औषधि चाहिँ सर अब उहाँहरूको डाक्टर साहबहरूकै भनाइअनुसार चाहिँ सबै खालको चाहिँ नहुँदो रहेछ है, केही चाहिँ प्राथमिक उपचार खालको चाहिँ औषधिहरू चाहिँ आएको छ। अब केही सर बिचमा चाहिँ केही अब प्राविधिक भनौँ या सरकारी कारोबारले नै भनौँ, केही केही बिचमा ग्याप हुँदाखेरि चाहिँ कुनै कुनै बेला औषधिको अभाव चाहिँ हुन्छ सर।
परिवर्तनको पक्षधर हुनुहुन्छ।
हजुर हजुर, म एकदम परिवर्तनको पक्षमै छु सर है। म चाहिँ अब के हो भने मान्छेले राजनीतिमा स्वार्थ लिएर राजनीतिमा गएर कमाउने होला, कसैले के गर्ने होला, को ठुलो हुने, मलाई चाहिँ त्यो छैन सर। म सिम्पल मान्छे है, मैले चाहिँ के बुझेको छु भने राजनीतिमा आइसके पछाडि समाज बनाउनुपर्छ होइन, यहाँ भएका विसङ्गति कुरीतिलाई हटाउनुपर्छ, यहाँ सुशासन कायम गर्नुपर्छ होइन। सुशासन जबसम्म कायम हुँदैन तबसम्म हाम्रो समाजमा तपाईँको अरू कुरा केही हुन सक्दैन कि सर होइन। त्यसैले मैले चाहिँ नितान्त मैले चाहिँ साँच्चै भन्नु पर्दाखेरि म त 2 वर्षसम्म चाहिँ कुनै कार्यभार पनि दिइनँ। म आफू नितान्त 2 वर्षसम्म बसेँ ढुक्कसँगले सेवा गरेँ जनताको होइन। र हालसम्म पनि मैले यसो आफूलाई बुझ्दाखेरि तपाईँको चाहिँ मैले चाहिँ के फिल गरेको छु भने म त आफू पनि काम गर्ने मान्छे, अरूलाई पनि काम गर्नुपर्छ भन्छु है। जनतामा आएको विकास जनतामा पुर्याउनु पर्छ होइन, त्यो खालको मान्छे म चाहिँ। यो भनौँ न एक हिसाबले यो विकास चाहिँ अब मेरै पोल्टोमा राखौँला अथवा मेरै भनेको मान्छेलाई दिउँला, यो खालको मेरोमा सोच छैन सर।
एउटा वडा अध्यक्ष भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि धेरै ठाउँमा चाहिँ बालेन सरकारको भक्तै भयो होइन। यहाँले चाहिँ कतिको भक्त हुनुभयो र गरिबहरूको घरमा चाहिँ डोजर कतिको लगाउनु, बस्ती कति उजार्नु?
होइन सर, मैले त त्यस्तो भक्त पनि भइनँ। अब म आफै त त्यतिखेर जनप्रतिनिधि, मैले त कसैको पनि प्रचार गर्ने कुरा आएन। म जुन पार्टीबाट निर्वाचित भएको थिएँ त्यो पार्टीको पनि मैले अब झन्डा बोकेर हिँड्ने अवस्था मेरो थिएन। म एउटा होइन स्वतन्त्र चाहिँ भएर जनप्रतिनिधि भएर काम गरेको मान्छेले मेरो आस्था हुनसक्छ एउटा होइन, यसो गर्दा हुन्छ भने आस्था मेरो मसँगै थियो। त्यसैले मैले चाहिँ तपाईँको कोही कसैलाई पनि यसै गर्नुपर्छ, यही गर्नुपर्छ, यसरी नै जानुपर्छ, भोट यतै हाल्नुपर्छ भन्ने खालको कसैलाई पनि एकजनालाई पनि मैले भनिनँ पनि।
जे होस् घर चाहिँ उजार्नु, डोजर लगाउनु भएन।
मैले त लगाइनँ पनि, डोजर पनि लगाइनँ। एउटा मेरै कार्यकालमा एकजना चाहिँ त्यस्तै उसबाट चाहिँ डोजर लागेको थियो। त्यतिखेर चाहिँ त्यो यो अवस्था थिएन त्यतिखेर, त्यो भनौँ न 80 सालतिर कुरा हो। त्यतिखेर मैले चाहिँ उहाँहरूलाई भने अब डोजरै लागे पनि उहाँहरूलाई सूचनाको आधारमा उहाँलाई समय दिनु पर्थ्यो, यसरी सबैको घरमा त्यतिको डोजर नलगाउँ, ठिक छ उहाँहरू भनौँ न एक हिसाबले अलिकल तरिकाले बस्नुभयो, त्यही पनि समय दिउँ, 6 दिन 7 दिन 10 दिन 15 दिन समय दिउँ। त्यो समयभित्र उहाँले सर्नुभयो भने सर्नुभयो, सर्नु भएन भने त्यसपछि प्रोसेस अगाडि बढाउनु होला भनेर एक दुईवटा त्यस्तो भएको थियो त्यतिखेर पनि। तर उहाँहरूलाई चाहिँ मैले त्यो हिसाबले सम्झाएपछि उहाँहरू पनि सम्झिनु भयो।
पालिकाबाट चाहिँ लक्षित वर्गको कार्यक्रमहरू पनि हुन्छ, खास गरेर लक्षित वर्गको कार्यक्रमहरू दलित समुदाय या सीमाङ्कृत समुदायहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ स्वरोजगार बन्नको लागि चाहिँ कार्यक्रमहरू बजेट छुट्याएको हुन्छ, कार्यक्रमहरू चलाउनु हो?
हजुर, मैले हेर्दा स्वरोजगार कार्यक्रम विगत वर्षहरूमा पनि होइन त्यो उद्यम शाखाबाट, पालिकाको उद्यमशील शाखाबाट तपाईँको जस्तै महिलाहरूलाई ब्युटी पार्लर सम्बन्धीको तालिमहरू भए होइन, तपाईँको दलित समुदायको लागि तपाईँको चाहिँ सिलाइ कटाइको तालिमहरू भए, अनि यो भनौँ न एउटा व्यावसायिक हिसाबले गर्नको लागि भुजियाहरू, डोनटहरू इत्यादि बनाउनेहरू जुन यो फिनेलहरू भए, यिनीहरूको कार्यक्रमहरू चाहिँ हाम्रो लगभग लगभग जोड्दै जोड्दै यसरी कार्यक्रम चाहिँ फरक फरक गर्दै चाहिँ चलेको छ सर।
प्रत्येक वर्ष चाहिँ जोड्दै त्यो कार्यक्रमहरू चलाउँदा बजेट मात्रै दुरुपयोग भयो कि प्रभावकारी पनि छ?
होइन, कति त राम्रै भएको छ सर। धेरै मैले यता भने धेरैवटा महिलाहरूले अहिले आफूले पनि टेलर खोलेर बस्नु भएको छ होइन, कति चाहिँ अब छोड्नु पनि भयो। अब हामीले चाहिँ के बुझ्यौँ भने जे होस् हाम्रो कार्यक्रम सफल भयो जस्तो लाग्यो। हामीले 10 जनाले सिकाउँदाखेरि लगभग 6-7 जनाले आफ्नो काम गर्नु भएको छ, 2-4 जनाले गर्नु भएन सर, त्यति हो सर।
हाम्रो कार्यक्रमको समय पनि निर्धारित समय सकिन लागेको छ। अब यहाँको कार्यक्रम पनि अब समय सीमा अलिकति कम छ, थोरै छ, स्पेस बाँकी बसेको छ। अब त्यसलाई चाहिँ अब के लाग्छ, के चाहिँ विकास गर्न आफू चाहिँ पछाडि परेको, के चाहिँ अन्तिम चरणमा चाहिँ गरिदियो भने के छ आगामीको योजना विकास गर्ने, कुन ठोस यस्तो कार्यक्रम गरिदियो भने, योजना विकास गरिदियो भने चाहिँ यो पछिसम्मको सम्झना रहन्छ?
मेरो चाहिँ एउटै लक्ष्य छ सर, अझै हजुरलाई मैले गरेँ। सबभन्दा मुख्य त तपाईँको यो जुन हामीले सुरुवात भएको छ यो कालोपत्रे, यो चाहिँ भइदिएदेखि चाहिँ नि हुन्थ्यो भने मेरो ठुलो सबभन्दा ठुलो इच्छा चाहना चाहिँ यही हो। किनभने मान्छेले सबभन्दा बढी जनताले उपभोग गर्ने भनेको बाटो होइन, घाटो नै यस्तै नै रहेछ। त्यसैले यो कालोपत्रे चाहिँ नि जुन हाम्रो टार्गेट छ त्यो अनुसारले भइदियोस् भन्ने एकदम त्यो छ। दोस्रो कुरो एउटा हाम्रो रक्षा गाउँमा जुन खानेपानीको ठुलो समस्या छ त्यो पनि, अनि त्यो खानेपानी चाहिँ जुन रक्षाको त्यो चाहिँ अलिकति तपाईँको बाँकी छ, लगभग लगभग अन्तिम चरणमा त्यो पनि पुगिसकेको छ। यसपालि यही भदौभित्रमै चाहिँ हाम्रो विद्युत प्राधिकरणले पनि त्यहाँ लाइनको व्यवस्था गरिदिने भन्ने कुरा भएको छ। त्यति भएर त्यहाँको चाहिँ खानेपानी र हाम्रो यो भेडियाको मुख्यतः भेडिया र रक्षामा अलिकति खानेपानीको समस्या छ। यदि दुईटा खानेपानी र यो बाटो भइदियो भने अरू चाहिँ सामान्य चाहिँ सानोतिनो कुराहरू पनि भनौँ न वडैबाट पनि नगरैबाट पनि गर्न सकिन्छ। अलिक ठुलो ठुलो योजनाहरू चाहिँ यो भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ सर मलाई धेरै एउटा चाहना छ।
विकास गर्दा तपाईँहरू चाहिँ कसरी आम जनताबाट चाहिँ विरोध आउँछ?
सर अब यो हालसम्म आजको मितिसम्म चाहिँ जुन मैले जुन यहाँ नेतृत्व गर्दै गर्दा चाहिँ खासै त्यस्तो विवाद विरोध चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने हामी अगाडि नै जति पनि योजनाहरू बन्छ, जति पनि योजना सूचना मार्फतबाट यो टोलमा यो खालको विकास छ, यो टोलमा यो खालको विकास छ, यो चाहिँ उपभोक्ता समिति मार्फतबाट तपाईँहरू नै बनाइदिनुहोस्, हामी बनाउँदैनौँ। उपभोक्ता समिति यही आम जनताबाटै जहाँ प्रत्यक्ष लाभदायी जनता हुनुहुन्छ त्यो लाभदायी जनता नै बन्नुहोस् भनेर यो योजना हामीले बनाए पनि यो योजना तपाईँहरूको हो, त्यसैले यो तपाईँहरू नै बनाउनुहोस् भनेर हामी जिम्मा नै लाउँछौँ सर। त्यो भएपछि आफूलाई पनि अलिकति तपाईँको चाहिँ हल्का पनि हुन्छ, किन यो जिम्मा मैले मात्रै लिनु भने त्यहाँको उपभोक्ताले पनि लियोस्, त्यहाँको सेवाग्राहीले पनि लियोस्, होइन त्यहाँको लाभग्राही जो जो हुनुहुन्छ उहाँहरूले पनि लिनु पऱ्यो नि त जिम्मा।
तपाईँहरूले नेतृत्व सम्हालिरहँदा काम गर्दा, जनताको काम गर्दा चाहिँ खुसी हुनुहुन्छ?
म त खुसी छु सर, जनताले काम गरिदियो भने त खुसी हो नि त, म त खुसी छु। तपाईँको जनताले काम गरेको ठाउँमा आए पनि हुन्छ, किनभने यो म उपभोक्ता समितिको अध्यक्ष या समिति या मैले बनाएको समितिले चाहिँ तपाईँको काम गरिदियो, ओहो कति राम्रो काम भयो होइन। र गर्ने मान्छेलाई पनि के हुँदो रहेछ, मैले गरेको काम चाहिँ कमसेकम अलिक राम्रो होस् न, बरु योजनामा तपाईँको 2 रुपियाँ कमी होला तर 2 रुपियाँ कसैले बढी पनि गर्छ। त्यस्तै उपभोक्ताहरू सुनिन्छ, अब योजनालाई पनि कतिपय चाहिँ काम पनि नगरिदिने हुन्छ, तर हाम्रो वडामा त्यो छैन, काम पुरै रूपमा गर्नुभएको छ, उपभोक्तालाई सुम्पेको काम चाहिँ सबै गर्नुभएको छ।
यो मध्य प्रदेश कृषि प्रधान देश नै, कृषि प्रधान देश हो, त्यसमा पनि मुख्यतः मध्य प्रदेशमा बढी चाहिँ खेतीपातीमा आश्रित छन्।
हजुर
अब तपाईँहरूको एजेन्डा पनि त्यही होला, कृषि स्वास्थ्य, शिक्षा स्वास्थ्य नै हुन्छ होइन? अब यो कृषितिर चाहिँ यहाँको ध्यान कहाँसम्म पुगेको छ?
र कृषिमा हामीले साँच्चै भन्यो भने हाम्रो 2 नम्बर वडाको तपाईँको जुन हाम्रो त्यहाँको चाहिँ महत्त्वको जुन यादवहरूको लगायत थारूको जुन हाम्रो एउटा चाहिँ बस्ती छ कि मिश्रित बस्ती कमलपुर भन्ने ठाउँमा, त्यहाँ त हामी अधिकांश तपाईँको चाहिँ तरकारी खेती नै हो है। त्यहाँ उत्पादन पोकेट क्षेत्र चाहिँ तरकारी नै हो, किनभने त्यहाँ उत्पादन गरेका हाम्रो जुन कृषि सामग्रीहरू हुन्छ, सागसब्जीहरू हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ नि विशेष गरी लाहान बजार है, विशेष लाहान, त्यसपछिबाट तपाईँको गाईघाट, देउरी लगायतको कदमादेखि लिएर हाम्रो यो एरिया छेक्ने नै हाम्रो त्यो पुर्याउने नै त्यही हाम्रो चाहिँ कमलपुरको चाहिँ कृषक दाजुभाइहरू हुन्छ।
मुख्य पोकेट क्षेत्र।
र उहाँहरूको लागि हामीले कृषि बाटोहरू बनाइदिएका छौँ, कृषि सडक बनाइदिएका छौँ, कृषि तार पोल पुर्याइदिएका छौँ, ताकि उहाँहरूलाई सिँचाइ गर्नको लागि सजिलो होस्, धेरै लामो तारहरू चाहिँ भनौँ न लाउनु नपरोस् भनेर कृषि पोल तार होइन, कृषि बाटोको कामहरू चाहिँ हामीले गरेका छौँ। अब कतिपय ठाउँमा अब लाइनहरू पनि विद्युत प्राधिकरणले जोडिदिनु भएको छैन, जहाँ कि तयारी छ त्यहाँ पनि जोड्ने हामीले उहाँहरूसँग बारम्बार भनिरहेको थियौँ जोडिदिनु, उहाँहरूले पनि जोडिदिन्छु भन्ने कुराहरू भइरहेछ, एक दुईवटा ठाउँमा जोड्न बाँकी छ।
हस्, धन्यवाद। उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारीहरू कतिको पुरा गर्दै हुनुहुन्छ र गर्नुभयो पनि, कति आफू चुकेको जस्तो लाग्छ उहाँहरूलाई, कति चाहिँ के गरिदिँदा राम्रो हुन्छ, सेवा प्रवाहमा चाहिँ आम नागरिकको जनप्रतिनिधिको जिम्मेवारीमा आइसकेपछि उहाँहरूले पुरा गर्नुभयो त? यिनै समसामयिक विषयलाई लिएर आजको कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग चाहिँ समय दिनुभएकोमा उहाँ सप्तरीको सुरुङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अर्जुन राज खपाङ्गेसँग आजको संवाद हामीले गरेका थियौँ। क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै कार्यक्रम प्रस्तोता म महेश सिंह पनि बिदा हुन चाहन्छौँ। नमस्ते।
नमस्कार, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि आएर मेरो विषय जुन यहाँ भएका विकास नीति निर्माण कुराहरूमा यसरी तपाईँहरूसँग संवाद गर्न पाइयो, एउटा भलाकुसारी गर्न पाइयो। यहाँहरू सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
नमस्कार।